नहेम्याह 1 अध्याय 8 पद। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। हामीहरूले गर्ने प्रार्थनाहरू परमेश्वरका इच्छा अनुसारको हुनुपर्दछ। हामीहरूले आफ्ना इच्छाहरू अनुसार प्रार्थना गर्नाले परमेश्वरले ती प्रार्थनाहरू स्वीकार गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। हामीले आफ्नो इच्छा अनुसार गरेका प्रार्थनाहरूलाई परमेश्वरले स्वीकार गर्नुपर्छ भन्ने हुँदैन। त्यसो भए हामीहरूका प्रार्थनाहरू परमेश्वरका इच्छा अनुसार छन् या छैनन्, अर्थात् उहाँले चाहनुभए अनुसार भयो या भएन भनेर कसरी थाहा पाउने त भन्ने विषयको सन्दर्भमा त्यस कुरालाई जाँचेर हेर्नको लागि हामीलाई यहाँनिर एउटा बाटो दिइएको छ। नहेम्याहले परमेश्वरसँग प्रार्थना गर्दछन् कि जसरी परमेश्वरले मोशालाई वचन दिनुभयो त्यसै वचनको प्रतिज्ञा अनुसार नहेम्याहको प्रार्थनालाई पनि स्वीकार वा ग्रहण गर्नुभएको होस्। यसको अर्थ वा तात्पर्य यही हो कि पवित्र वचनअनुसार गरिने हरेक प्रार्थनाहरूका उत्तर परमेश्वरले दिनुहुनेछ। पवित्र वचनहरू अनुसार गरिने प्रार्थनाहरू परमेश्वरलाई मनपर्ने र प्रिय लाग्ने गर्दछन्। हामीहरूको आत्मिक उन्नतिको लागि पवित्र वचनहरूको धेरैभन्दा धेरै अध्ययन मनन गर्नु अति नै आवश्यक हुने गर्दछ। त्यसैगरी प्रार्थनाहरू जीवनमा उन्नति प्रगति गर्नको लागि अनि अत्यधिक वा धेरै नै फलवन्त प्रार्थना बनाउनको लागि अनि परमेश्वरको उत्तर पाउन योग्य प्रार्थना हुनको लागि परमेश्वरका पवित्र वचनहरूको अध्ययन र ज्ञान अति नै आवश्यक पर्दछ। यदि यस्तो भएन भने या यस्तो हुन नसकेको खण्डमा हामीहरूका प्रार्थनाहरू केवल हामीहरूका मानसिक स्थितिलाई देखाउने अनि अन्य जातिहरूका मन्त्रहरूलाई दोहोऱ्याएर भन्नु जस्तै मात्र या त्यस्तै हुनेछ। नहेम्याहको प्रार्थनाहरूले राजाको हृदयमा समेत हलचल मचायो, खलबल्यायो। इजरायलको भत्केको पर्खाल दोस्रो पटक निर्माण गर्न वा बनाउनको लागि सुरुवात हुन सक्यो। आउनुहोस्, हामीहरू पनि परमेश्वरका प्रकाश अनुसारका पवित्र वचनअनुसार नै प्रार्थना गरौँ वा परमेश्वरको वचनको प्रकाश अनुसार हामीहरूका प्रार्थनाहरू हुन सकुन्। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।